नमस्कार, रे संवादमा यहाँहरूलाई स्वागत छ। आज हामी विशेष गरी कर्मचारी तन्त्रका विषयमा केन्द्रित रहनेछौँ। विशेष गरी सङ्घीय निजामती कर्मचारी विधेयक चाहिँ सरकारले फिर्ता लिइसकेको अवस्था र कर्मचारी समायोजनपछि देखिएका असन्तुष्टि, त्यसै गरी अहिले भर्खरै यो सामान्य प्रशासन मन्त्रालयका काम कारबाही चाहिँ के कसरी चल्दैछन् र मन्त्रालयका आगामी योजना के छन् भन्ने लगायतका विषयमा छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
पहिलो नम्बरमा त यहाँले अब भर्खरै नयाँ नयाँ कार्यकाल सुरु गर्नुभएको छ, कसरी मन्त्रालयको कार्यकाल कामहरू सुरुवात गर्दै हुनुहुन्छ?
सबैभन्दा मुख्य कुरा त के हो भने यो मन्त्रालय नाम अनुसारको काम छैन अहिले, हैन। नेपालमा 62-63 सालको परिवर्तनपछि जुन ढङ्गले यहाँको सेटअप हुनुपर्ने हो, हैन, स्ट्रक्चरल परिवर्तन हुनुपर्ने हो, त्यस्तो किसिमको देखिएन। संविधान 2072 सालमा आयो, हैन, 74 सालमा चुनाव भयो। चुनाव भएको पनि आज 3.5 वर्षभन्दा बढी भइसक्यो, हैन। यो 3.5 वर्षभन्दा बढी अवधिभित्र यहाँ म छैठौँ मन्त्रीको रूपमा आएको छु, 3.5 वर्षमा छैठौँ मन्त्री, हैन। अनि यहाँभित्रको संरचना हेर्ने हो भने हिजो सङ्घीय मामला र स्थानीय विकास मन्त्रालय हुँदा जे संरचना छ त्यसमा केही पनि परिवर्तन भएको देखिएन सामान्यतः। अब स्थानीय विकासलाई हटाइयो, त्यसको ठाउँमा सामान्य प्रशासन जोड्यो, नाममा जोड्यो। त सङ्घीय मामला र सामान्य प्रशासन भइसकेपछि त अब सङ्घीय मामलाको स्ट्रक्चर त हुनु पर्यो नि। यहाँ सङ्घीय मामलासँग सम्बन्धित विभाग पनि छैन। सङ्घीय मामलासँग सम्बन्धित भएर सङ्घ, प्रदेश र स्थानीय तहबिचको अन्तर सम्बन्ध कसरी कायम गर्ने, अन्तर प्रदेश परिषदहरूलाई कसरी व्यवस्थापन गर्ने, हैन, विभिन्न तहका सरकारहरू बिचको समन्वय र सम्बन्ध, सहकारितालाई कसरी प्रवर्धन गर्ने, त्यसरी नै सङ्घीयतामा अब राजस्व कसरी बाँडफाँट हुन्छ, सङ्घीयतामा चाहिँ अब केन्द्रको वा सङ्घको अधिकार यो यो, हैन, प्रदेशको अधिकार यो यो, त्यसरी नै अब स्थानीय तहको यो र सङ्घ र प्रदेशको यस्तो अधिकार हुन्छ, सङ्घ प्रदेश र स्थानीय तहको साझा सूची यो हो भनेर संविधानमै परिभाषित छ नि, तल अनुसूची राखिया छ। अब त्यसको चाहिँ बारे न सङ्घकालाई, न प्रदेशकालाई, न स्थानीय तहकालाई प्रशिक्षण छ। अनि हिजोकै संरचनाभित्र यो रुमल्लिएको अवस्था भएको हुँदा सबैभन्दा पहिलो आवश्यकता चाहिँ मैले के महसुस गरेँ भने यो होल मन्त्रालय नै पुनर्संरचना हुनुपर्छ, यसको स्ट्रक्चरल चेन्ज हुनुपर्छ र सङ्घीय मामला जुन नाम छ यो अनुसारको काम हुनुपर्छ। र प्रशासनसँग सम्बन्धित जहाँसम्म कुरा छ सामान्य प्रशासन भन्ने, अब यहाँनिर चाहिँ हामीले शासकीय र शासन गर्ने मेन्टालिटी होइन कि यहाँ ह्युमन रिसोर्सेसलाई म्यानेजमेन्ट गर्ने, होइन, मानवीय संसाधनलाई चाहिँ व्यवस्थापन गर्ने ढङ्गले भयो भने राम्रो सुनिन्छ, होइन, राम्रो सुनिन्छ नि त। अब प्रशासन भने शासन गर्ने मेन्टालिटी होइन कि मानव स्रोत साधनलाई व्यवस्थापन गर्ने भन्यो भने त्यो मानव स्रोत साधनलाई व्यवस्थापन गर्ने भनिसकेपछि उनीहरूको चाहिँ भित्र हाई मोराल हुन्छ कि, होइन। त्यसैले चाहिँ कोही मान्छे शासक छ, कर्मचारी कोही चाहिँ शासित छन्, यस्तो किन दिने? त्यस कारण चाहिँ हरेक कुराहरूलाई चाहिँ एउटा नयाँ ढङ्गले चाहिँ लिन सक्नुपर्छ भन्ने चाहिँ मेरो प्रारम्भिक कुराहरू छ। त्यसैले अब यहाँको स्ट्रक्चरिङमा अब सपोज सङ्घीय मामला अब को एउटा विभाग रहोस्। हिजो स्थानीय विकास मन्त्रालय हुँदा स्थानीय पूर्वाधार विभागहरू छन्, अब त्यो त तल स्थानीय तहमा गइसक्यो, त्योभन्दा माथि त प्रदेश भइसक्यो नि त, होइन। स्थानीय र सङ्घको बिचमा त प्रदेश छ, तर अहिले पनि हामी त्यस्तै विभाग हिजो स्थानीय विकास मन्त्रालय हुँदाको विभाग राखिराखेका छौँ। अब त्यसलाई चाहिँ परिवर्तन गरेर कमसेकम चाहिँ अब सङ्घीय मामला विभाग, होइन, त्यसरी नै अब तपाईँको हिजो पञ्चायत प्रशिक्षण प्रतिष्ठान भन्थे, पछि अब स्थानीय विकास प्रतिष्ठान भन्न थाल्यो। अब त हामीले त्यसलाई पनि अब सङ्घीय मामला प्रशिक्षण प्रतिष्ठान अनि त्यसमा विभिन्न देशका अनुभवहरू आदान प्रदानदेखि लिएर यहाँको मैले अघि भनेका सबैको चाहिँ अन्तर सम्बन्ध होइन, ती सबै कुराको बारे प्रशिक्षण दिने। अब त्यसरी नै अब चाहिँ आर्थिक मामलाहरू कसरी परिचालन गर्ने, होइन, र त्यसमा फर्छ्यौट कसरी गर्ने, होइन, एउटा म्यानेजमेन्ट अडिट हुन्छ नि, त्यस्तो कुराहरू पनि आवश्यकता हुन्छ। त्यसरी नै अब अब प्रदेश र स्थानीय तहलाई व्यवस्थापन गर्नका लागि र त्यहाँको चाहिँ सहयोगको लागि भनौँ न सपोर्ट डिपार्टमेन्ट टाइपको provincial and local development support टाइपको होइन एउटा विभागहरू वा समन्वय विभाग, प्रदेश समन्वय विभाग टाइपकाहरू होस्, त्यसले चाहिँ समन्वयहरू गरिराखेका हुन्छ। अब यस्तो पनि त्यहाँ देखिँदैन होइन। अब तेस्रो कुरा चाहिँ अब यहाँको अब ह्युमन रिसोर्सेसलाई व्यवस्थापन गर्ने सन्दर्भमा ह्युमन रिसोर्सेस म्यानेजमेन्ट डिपार्टमेन्ट होस्, त्यसले किताबखानादेखि लिएर सबै कर्मचारीहरूको ए टु जेड रेकर्डहरू राखोस्, उनीहरूको एउटा चाहिँ विज्ञहरूको रोस्टरहरू तयार होस्। यो ढङ्गले चाहिँ यसलाई चाहिँ नयाँ ढाँचामा नाम अनुसारको काम हुने ढाँचामा लानुपर्छ। र म चाहिँ के चाहन्छु भने यसलाई प्रशासनमुखी भन्दा पनि सङ्घीयतामुखी चाहिँ बनाउँदै अगाडि बढ्यो भने ठिक हुन्छ। र प्रशासनका अधिकार त प्रदेशकालाई प्रदेशलाई नै दिने, स्थानीय तहको स्थानीय तहलाई नै दिने, त्यसो भयो भने न सङ्घीय शासनको चाहिँ महत्त्व हुन्छ भन्ने हिसाबले एउटा स्ट्रक्चरल परिवर्तनको पक्षमा गएको छु।
जस्तो सङ्घीय निजामती कर्मचारी विधेयक अहिले फिर्ता लिएको अवस्था छ, अब चाहिँ के अध्यादेश मार्फत ल्याउने हो कि अथवा चाहिँ के छ यसको अब प्रावधान?
अब यसबारे छलफल चलिरहेको छ होइन। तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो। यो 3.5 वर्षमा हामीले झन्डै 2-2.5 वर्षसम्म राज्य व्यवस्था तथा सुशासन समितिमा सबै दलका प्रतिनिधिहरू बसेर लामो छलफल गरेर होइन पहिलाको चाहिँ विकृति विसङ्गतिहरू जे छन् पुराना ऐन कानुनहरूमा त्यसलाई चाहिँ सुधारौँ र नयाँ निर्वाचनपछि 2074 सालको निर्वाचनपछि अब संघीयता कार्यान्वयनमा गएको छ। अब संघीयता कार्यान्वयनमा गएपछि त त्यस अनुरूपको निजामती प्रशासन आवश्यक छ। त्योभन्दा अगाडिको त केन्द्रीकृत र एकात्मक ढाँचाको थियो। अब त्यसलाई छलफल गरेर ल्यायौँ, तर त्यसलाई चाहिँ संसदमा प्रवेश गराउने बित्तिकै केही समयपछि तत्कालीन सरकार एमाले नेतृत्व रहेको सरकारले कहिले सूचना टाँस गरेर चाहिँ सदन स्थगित गरिदिने, कहिले चाहिँ अब तपाईँको सदनै भङ्ग गरिदिने, दुई दुईचोटि त प्रतिनिधि सभा नै भङ्ग गर्यो होइन। र अहिले पनि त्यसको प्रतिशोध साध्ने हिसाबले होइन लोकतन्त्रको मूल्य र मान्यता र विधिको शासन विपरीत हाउसहरूलाई चाहिँ अवरुद्ध गरिरहेको अवस्था छ। त्यसले गर्दा संघीयता कार्यान्वयनमा चाहिँ एमाले बाधक भयो। अब त्यस आधारमा हामीले अब यसलाई चाहिँ फिर्ता लिएर अब नयाँ ढङ्गले त्यसलाई फास्ट ट्र्याकबाट के गर्न सकिन्छ, छिटोभन्दा छिटो संघीयता कार्यान्वयन गर्नका लागि यो मन्त्रालयको मुख्य जिम्मेवारीको रूपमा रहेका काममध्ये यो पनि एउटा भएकोले संघीयता कार्यान्वयनका लागि हामी अब सङ्घीय निजामती चाहिँ विधेयकलाई एउटा चाहिँ हाउसमा त्योबाट फिर्ता लिइसकेपछि त्यसलाई चाहिँ अब अध्यादेश मार्फत भए पनि ल्याउने विचारमा छौँ।
जस्तो अहिले कर्मचारी समायोजनपछि चाहिँ एउटा असन्तुष्टि चुलिएको छ होइन, अब त्यो असन्तुष्टिलाई चाहिँ यहाँले कसरी सम्बोधन गर्ने सोच्नु भएको छ? त्यसै गरी समायोजनमा परेकालाई चाहिँ अब सङ्घमा बढुवा गर्ने कि नगर्ने त्यसबारेमा चाहिँ के सोच्नु भएको छ?
म चाहिँ यो मन्त्रालयलाई कर्मचारी मैत्री, कर्मचारीहरूको हाई मोरल बनोस् होइन, उनीहरूको मेरिट रेटिङ ठिक ढङ्गले जाओस् भन्ने हिसाबले चाहिँ अगाडि बढाउने मेरो सङ्कल्प छ। र कर्मचारी तन्त्रभित्र भ्रष्टाचारलाई चाहिँ पूर्ण रूपमा होइन नियन्त्रण गर्ने र एउटा सुशासन कायम गर्ने होइन, भ्रष्टाचार मुक्त सुशासनयुक्त व्यवस्था चाहिँ को लागि काम गर्ने मेरो प्रतिबद्धता हो। अब यस हिसाबले अहिले जुन सङ्घमा रहेका कर्मचारीहरू छन् र तल अहिले गइरहेका छन्, अब हिजोको समायोजन निर्देशिका समायोजन चाहिँ ऐनले 2074 सालमा एउटा समायोजन ऐन आयो, 75 सालमा फेरि अर्कोले त्यसलाई चाहिँ प्रतिस्थापन गरिदिएर आएका समस्याहरू पनि छन्। अब सङ्घमा काम गरेका कर्मचारीहरू उनीहरूलाई जुन रोजाइको स्वतन्त्रता, छनौटको स्वतन्त्रता दिएको थियो, त्यो छनौट गर्दाखेरि हामी सङ्घमै बस्छु भन्नेहरूलाई पनि जुन प्रदेश र स्थानीय तहमा खटाइएको छ, त्यो स्थितिमा उहाँहरूको असन्तुष्टि भएर उहाँहरूले अदालतमा समेत गइसक्नु भएको छ र मुद्दा जितेर यहाँ 22 जनालाई चाहिँ काम पनि दिइसकेको अवस्था छ। अब यस्तो स्थितिमा अदालतले जे निर्णय गर्छ त्यो कुरालाई त हामीले कार्यान्वयन गर्नुपर्छ होइन। विधिको शासन, कानुनी राज्य, शक्ति पृथकीकरण, संविधानको सर्वोच्चता जस्तो मान्यतालाई चाहिँ अङ्गीकार गर्ने भएकोले राज्यले अङ्गीकार गर्छ र त्यही ढङ्गले त्यसलाई चाहिँ व्यवस्थापन गर्छ। अब उनीहरूको प्रमोसन सिस्टमका सन्दर्भमा पनि हामी चाहिँ यसमा सकारात्मक ढङ्गले होइन, अब जस्तो सङ्घमै बस्छु भन्नेहरूलाई जब जो तल गएका छन् अब बिस्तार ढिलो चाँडो उनीहरूको त्यो अदालतले त्यो निर्णय गर्ला, त्यो गरेपछि अब के गरेर हुन्छ उहाँहरूको व्यवस्थापन गर्छु।
जस्तो तपाईँले पनि अहिले भर्खरै जोड्नुभयो कर्मचारी तन्त्रमा चाहिँ ठुलो भ्रष्टाचार छ भनेर बाहिर पनि आउने गर्छ, खासमा त्यो नियन्त्रण गर्नलाई चाहिँ यहाँले कस्तो पहल गर्नुहुनेछ?
अब त्यसको लागि मैले चाहिँ अहिले अब एउटा म्यानेजमेन्ट अडिटको व्यवस्था चाहिँ लाई अगाडि बढाउने भन्ने चाहिँ सोचेको छु र त्यस सन्दर्भमा अहिले अब तल के के भइरहेका छन् सबै कुराहरू अहिले अब ठाउँ ठाउँमा निमित्त आतङ्क छ भनिन्छ होइन, विधि विधानअनुसार गएको चाहिँ प्रशासकीय अधिकृतहरूलाई हाजिर चाहिँ हुन नदिने वा उनीहरू आफू पनि हाजिर हुन नचाहने होइन, त्यस्तो किसिमको कतिपय प्रवृत्तिहरू छन्। दुर्गमबाट सुगममा आउने प्रवृत्ति छ। जस्तो केही अगाडि 9000 कर्मचारी चाहिँ म स्थानीय तहमा काम गर्छु भनेर गए, भर्ना लिएको तपाईँहरू सबैलाई थाहा छ होइन। त अहिले यसो हेर्ने हो भने छुट दिँदा त आधा आधी जस्तो आउने स्थिति छ। अब 2077 साल वैशाखमा दुइटैले लिनेले पनि लिन्छु दिनेले पनि छोडिदिन्छु भन्छ भने दोहोरो सहमति भएकाहरूलाई चाहिँ हामी ट्रान्सफर गरिदिन्छौँ भने होइन। अब त्यसपछि मन्त्री परिषदले पनि अब सरुवा गर्न चाहिँ कानुनी व्यवस्था नभएकोले कामकाज गर्न चाहिँ पठाइदिने भन्ने खालको मन्त्री परिषदले पनि गर्यो। तर अहिलेसम्म त केही पनि गरेन। अब त्यो 1.5 वर्ष भइसक्यो होइन। किन त भन्दा दुर्गममा चाहिँ खाली हुनेवाला छ भन्ने कारणले अब काम नपाएसम्म चाहिँ म हुम्ला पनि जान्छु, बैतडी पनि जान्छु, म ताप्लेजुङ पनि जान्छु होइन, म चाहिँ तेह्रथुम पनि जान्छु भनेर भन्छन्, मुस्ताङ मनाङ पनि जान्छु भन्ने स्थिति। र काम पाइसकेपछि अनि स्थायी हुने बित्तिकै फेरि अब कसरी चाहिँ काठमाडौँमा आउने, कसरी चाहिँ सुगम ठाउँमा आउने भन्ने स्थिति छ। यो किन भइरहेछ भन्दाखेरि लोकल त्यहाँको कर्मचारीहरू भर्ना हुँदैनन्, देशव्यापी कम्पिटिसन भइदिन्छ। यो त समानताको हक हो, स्वतन्त्रताको हक हो, देशमा जहाँ गए पनि पेसा व्यवसायको स्वतन्त्रता छ भन्ने हुन्छ होइन। अनि अब त्यहाँ चाहिँ के हुन्छ भने तल चाहिँ दुर्गम ठाउँमा काम गर्ने मान्छे छैन। यो त कस्तो छ भने ल्हासामा चाहिँ सुन्छ मेरो कान चाहिँ बुच्चै भने जस्तो भयो। अब देशव्यापी कम्पिटिसन गर्दा राम्रा आउँछन्, त्यो त सत्य नै हो फेरि होइन, धेरैमा कम्पिटिसन हुँदा राम्रा आउँछन् नि, तर काम गर्ने ठाउँमा चाहिँ कार्यथलोमा चाहिँ छैन, बस्न चाहँदैन। त्यसले गर्दाखेरि अब चाहिँ के गर्नुपर्छ, त्यसमा कानुन मिलाउनुपर्छ भने सङ्घीय कानुन मिलाउनु पर्यो, प्रदेश कानुन मिलाउनु पर्यो भने प्रदेश कानुन मिलाउनु पर्यो। त्यहाँ चाहिँ त्यहीँ बस्ने कर्मचारी, त्यहाँको प्रतिबद्धता भएको कर्मचारी त्यहाँ भर्ना गऱ्यो भने जानेको छैन भने प्रशिक्षण दिउँला होइन, उनीहरूलाई उ गरेर त्यहीँको भर्ना गरिदियो भनेदेखि त गाउँ गाउँमा पनि एउटा नयाँ ढङ्गले चाहिँ रोजगारी पनि सिर्जना हुन्छ होइन, र उहाँहरूले पनि काम गर्ने वातावरण पाउँछ, जनताले चाहिँ आफू निकट चाहिँ काम गर्ने कर्मचारी पाउँछन्। त्यस हिसाबले अब अलि नयाँ ढङ्गबाट यो पनि सोच्नुपर्ने भएको छ। किन भन्दाखेरि त्यो 9000मा पनि अहिले चाहिँ धेरै चाहिँ सुगम ठाउँमा आउनलाई निवेदन दिएको अवस्था छ।
यहाँले पनि अलिकति भनिहाल्नुभयो, अस्तितिर पनि एउटा केस के आएको थियो भने दसैँमा चाहिँ जस्तो काठमाडौँ आएका अथवा विभिन्न जिल्लामा गएका कर्मचारीहरू चाहिँ त्यो दुर्गममा जहाँ जागिर खान्छन् त्यहाँ चाहिँ फर्किँदै फर्केनन् भन्ने खालको न्युजहरू आएको थियो महिनौसम्म। त्यस्तो खालको कर्मचारीहरूलाई चाहिँ यहाँले कारबाही गर्ने अथवा चाहिँ त्यो अनुगमन गर्ने, ऊ किन गएन भन्ने खालको त्यस्तो चाहिँ कतिको गरिरहनु भएको छ?
अहिले त म 3 हप्ता मात्रै भएको छ होइन, यो यस बिचमा पनि फेरि दसैँको बिदा छ, अब फेरि तिहारको बिदा आउँदैछ होइन।
हजुर हजुर
यस्तो स्थितिमा अब धेरै कुराहरू अहिले मैले चाहिँ यहाँको जाँचबुझ गर्ने होइन, ब्रिफिङ लिने काममै चाहिँ अहिले छु।
हजुर
र एक किसिमबाट चाहिँ मैले जुन यहाँ देखेँ त्यो कुरालाई चाहिँ म छिटोभन्दा छिटो सम्बोधन गर्छु र यहाँको समस्या हल हुने गरी होइन। अहिलेसम्मको जुन एउटा चाहिँ मन्त्री हुनु भनेको 753वटा गाउँपालिकाको सबैको चाहिँ यो राजा हुनु जस्तै हो, यहाँबाट चाहिँ टोक आदेशको भरमा चलाइन्छ, यो फलानालाई चाहिँ सरुवा फलानाले, यो मेन्टालिटी टोटल्ली केन्द्रीकृत राज्य सत्ता र एकात्मक राज्य सत्ताको मान्यता हो। यसलाई बदलेर अब यो सङ्घीय राज्य व्यवस्था हो। यो सङ्घीय राज्य व्यवस्था भएको हुँदाखेरि केन्द्रमा मात्रै होइन, प्रदेशमा पनि सरकार छ, स्थानीय तहमा पनि चाहिँ सरकार छ हैन। यस्तो स्थितिमा सबै तहको सरकारको बिचको अन्तर्सम्बन्धलाई व्यवस्थित गर्दै हामी चाहिँ तल अधिकार दिन चाहन्छौँ। जस्तो उदाहरणको लागि भन्ने हो भने अब अहिलेसम्म 753 जनाको सबै कर्मचारी यहीँबाट खटाउँछ हैन, चाहे बैतडी होस्, चाहे ताप्लेजुङ होस्, चाहे दार्चुला होस्, अब कर्णालीमा पनि यहीँबाट खटाउँछ। अब यो अधिकार चाहिँ अब सकेसम्म सङ्घीय निजामती ऐनभित्रैबाट सम्बोधन गरेर तलको अधिकार तललाई नै, गाउँको अधिकार गाउँलाई नै दिने वा प्रदेशको अधिकार प्रदेशलाई नै दिने। अनि यो अन्तर्सम्बन्धको एउटा सम्पर्क सेतु पनि चाहिन्छ। त्यसका लागि प्रदेशमा प्रमुख सचिव एकजना केन्द्रबाट पठाइदिने, अरू सबै चाहिँ उहाँहरूले नै प्रदेश लोकसेवा आयोगले भर्ना गर्ने व्यवस्था गर्नुपर्छ। प्रदेश लोकसेवा आयोगले भर्ना गरेर आफ्नो लागि योग्यता क्षमता पुगेको कर्मचारी नपुगेसम्म होइन, कानुन बमोजिम योग्यता पनि तोक्या हुन्छ नि त, त्यो प्राप्त नगरेसम्म केन्द्रले चाहिँ उहाँहरूलाई सङ्क्रमणकालीन व्यवस्था गरिदिने। स्थानीय तहमा पनि अब प्रदेशले एकजना प्रमुख कार्यकारी पठाइदिने, प्रशासकीय अधिकृत, अरू सबै स्थानीय तहले आफ्ना व्यवस्थापन आफै गर्न पाओस् होइन। अनि न चाहिँ सङ्घीयताको चाहिँ कुरा हुन्छ। अब सङ्घीय तीन तह त हामी कहाँ मात्रै होइन नि, तीन तह त तपाईँको ब्राजिलमा पनि छ, तीन तह तपाईँको भारतमा पनि छ, तीन तह साउथ अफ्रिकामा पनि छ, स्विजरल्यान्डमा पनि छ। अब कहीँ पनि नभएको, अब हुन त अब कहीँ नभएको जात्रा हाँडी गाउँ भन्छ यहाँ, अनि कहीँ नभएको जात्रा नेपालमा गरेर सङ्घीय मन्त्रीले सारा ठाउँको चाहिँ पुरा चाहिँ चक्रवर्ती सम्राट जस्तो गरी चाहिँ यहाँबाट सबै समाउने यो प्रवृत्तिको अन्त्य मेरो चाहिँ प्राथमिक एजेन्डाभित्र पर्छ।
जस्तो स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत र प्रदेश सचिव सङ्घ मातहतमा राख्ने कि नराख्ने, प्रदेशमा राख्ने कि भन्ने खालको पनि छ नि अहिले, त्यो कुरामा चाहिँ के भएको छ यहाँहरूको छलफल?
मैले प्रश्न भनिसकेँ नि त, के केन्द्रले एकजना प्रदेश प्रमुख प्रदेशमा चाहिँ प्रमुख सचिव पठाइदिने, प्रदेशले आफ्नो मातहतमा रहेका जुन स्थानीय तहहरू हुन्छन् त्यहाँ एकजना प्रशासकीय अधिकृत पठाइदिने र अब अरू त आज अहिले त गाउँ कार्यकारी पनि आफ्नो निर्णय त आफै गर्न सक्छन् हैन। राजकीय मामलामा, प्रशासन सार्वजनिक मामलामा गाउँपालिकालाई पनि त्यो अधिकार छ नि, त्यसैले गाउँपालिकाले पनि त्यो सबै गरोस् अरू बाँकी कामहरू।
संघीयता कार्यान्वयनको चाहिँ मुख्य तालुकदार अब यही मन्त्रालय अन्तर्गत पर्दछ होइन। अब तर पछिल्लो समय चाहिँ संघीयता विरोधी गतिविधिहरू अथवा संघीयता ठिक होइन भनेर चाहिँ त्यो गतिविधिहरू सुनिन थालेको छ। अब तपाईँहरूले चाहिँ जनतालाई चाहिँ कसरी कन्भिन्स गराउनुहुन्छ संघीयता चाहिँ ठिक हो अथवा देशको लागि आवश्यक छ भन्ने कुरा चाहिँ?
सबैभन्दा पहिला त म के चाहन्छु भने यो सरकारै सरकार करै कर भन्ने जुन एउटा छ नि, यो अहिलेको जुन सङ्घीयताको चाहिँ मोडेल छ यसमा भएको विकृति हो। यो विकृतिलाई सम्हाल्ने, जस्तो अब उदाहरणको लागि अहिले सङ्घ र प्रदेशको चाहिँ साझा सूची रहेको चाहिँ ऐन बनाउन बाँकी छ, सङ्घ प्रदेश र स्थानीय तहको साझा सूचीको बनाउन बाँकी छ। त्यसो गर्दाखेरि अब एकै ठाउँबाट कर उठाउँ, तीन तहबाट उठाउने होइन कि हो। अनि केन्द्रले उठाएको छ प्रदेशले सरचार्ज लगाउने, प्रदेशले उठायो त्यहाँ पनि यस्तो गरेपछि त करै कर भइहाल्छ। त्यो पनि प्रत्येकले आफ्नो आफ्नो निर्णय गर्ने भए झन् समस्या भयो। त्यसैले चाहिँ तिनटै तहको एउटै वान डोर पोलिसी गरेर ल ठिकै छ, केन्द्रबाट उठाउने भए पनि तल पठाइदिने, प्रदेशबाट उठाउने भए पनि दुवै ठाउँमा पठाइदिने, वा स्थानीय तहले उठाउने हो भने दुवै ठाउँमा माथि पठाइदिने, त्यसो गरेर जान सकिन्छ। त्यसो गऱ्यौँ भने त्यो समस्या हल हुन्छ। त्यसैले म यो चाहिँ जुन अब सङ्घ र प्रदेशको बिचको चाहिँ छ भने 50-50 बाँडे भइगयो ट्याक्सेसनहरू होइन, बा चाहिँ जुन राजस्व उठ्छ। सङ्घ प्रदेश र स्थानीय तह छ भने 33-33% बाँडे भइगयो। सबैलाई त चाहिँ स्रोत साधन त उपलब्ध गराउनु पर्यो नि। अहिले पनि के भने सङ्घले चाहिँ हामी चाहिँ मालिक हौँ, उनीहरू चाहिँ हामीले बनाएको युनिट हो भन्ने खालको एकात्मकतावादी र केन्द्रीकृत सोच भएपछि अनि बजेट जति सबै केन्द्रमा राखेर अनि 10-11% बजेट बढी दिँदा 13% बजेट दिने तल होइन, अनि स्थानीय तहलाई 19-20% मात्रै दिने, सबै माथि नै राख्ने, यो ट्रेन्ड भनेको सङ्घीयताले बलियो बनाउने ट्रेन्ड होइन। जुन यो 3.5 वर्ष चाहिँ अभ्यास भयो, यो गलत ट्रेन्ड थियो र यसलाई सच्याउनुपर्छ। आगामी बजेट आउँदा यस्ता कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ र मैले पनि यो ऐनको ड्राफ्टिङका लागि चाहिँ यहाँ छलफल चलाइरहेको छु र त्यसको लागि चाहिँ काम गर्नुहोस् भनिसकेको छु। त्यसरी नै अब स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्र जस्ता चाहिँ संविधानको धारा 56 र अनुसूची 5 को 17 नम्बर बुँदामा विशेष संरचनाका जुन कुराहरू छन्, यसको पनि अहिलेसम्म ऐन ड्राफ्ट भएको छैन। यो ऐन ड्राफ्टको प्रक्रिया थाल्नुहोस् भनेर मैले भनिसकेको अवस्था छ। त्यसरी नै अब स्थानीय सरकार सञ्चालन ऐन बन्यो, तर प्रदेश सरकार सञ्चालन कार्यविधिहरू ऐनहरू त्यो बनेको छैन होइन। त्यसका लागि पनि अब समय दिनु पर्यो, त्यो पनि काम थाल्नु पर्यो। यस्ता कुराहरू गर्न सक्यौँ भने यहाँ चाहिँ एउटा नयाँ ढङ्गले यो मन्त्रालयले आफ्नो चाहिँ व्यवस्था गरेको देखिनेछ।
हुन त यहाँले पनि अझै पनि विकेन्द्रीकरणको आवश्यकता रहेको, अझै पनि स्थानीय अथवा प्रदेश तहले अधिकार नपाएको कुरा गरिसक्नुभयो। अब चाहिँ यहाँहरूले कसरी भने मतलब त्यो कानुन अथवा अभाव भएका कानुनहरू अथवा नियमहरू के छन्, बजेटका कुरा के छन्, त्यो चाहिँ कसरी समायोजन गर्ने सोच्नु भएको छ?
अब कानुनको कुरा त मैले भनिहालेँ होइन।
हजुर।
अब अहिलेको समस्या के छ भने जस्तो उदाहरणको लागि भन्नुहोस् न, केन्द्रले चाहिँ बजेट ल्याउँछ, अनि त्यो के गर्छ, केन्द्रले बजेट ल्याएपछि चाहिँ प्रदेशलाई यति, स्थानीय तहलाई योलाई यति यति भनेर केन्द्रबाट डाइरेक्ट जान्छ, प्रदेशलाई थाहा पत्ता हुँदैन। अनि प्रदेशको सबैभन्दा पहिलो अधिकार सूचीमा के छ, अनुसूची 7 मा प्रदेश प्रहरी शान्ति सुरक्षा कायम गर्ने भन्ने त छ होइन। तर शान्ति सुरक्षा कायम गर्ने भनेर चाहिँ जिम्मेवारी दिइएको प्रदेशलाई सिधै नै चलाउनु पाउँदैन होइन। अनि यहाँबाट सबै गरिराखेका हुन्छ। अनि मुख्यमन्त्री भएर पनि उसको चाहिँ सेक्युरिटीमा खोइ त जिम्मा। अब प्रशासनमा त मैले अघि भनिहालेँ होइन। त्यसैले कर्मचारी तन्त्र मा पनि सम्पन्न समेत रहँदैन, यहाँबाट डाइरेक्ट गाउँपालिकामा गइसकेपछि, पालिका तहमा गइसकेपछि। त्यसैले अब यहाँबाट हामीले केही करेक्सन सुरुवात गऱ्यौँ भने, चाहे अर्थमा होस् भोलि चाहिँ गृहमा होस् होइन, यस्ता चाहिँ समस्याहरूलाई हल गर्दै गयो भने न अनि ए यस्तो रहेछ होइन, काम राजकीय सत्ता र शासनाधिकार बाँडफाँड हुँदो रहेछ भन्ने हुन्छ। अहिले हामीमा सबैभन्दा पहिला त पुराना पार्टीका नेताहरूमा होइन जुन यथास्थितिवादी र पुरातनपन्थी सोच छ त्यो परिवर्तन आवश्यक छ। मैले यसो कुरा गर्दाखेरि आजभोलि पनि के देखिन्छ भने के हो त संघीयता भन्यो भने संहिता भनेको चाहिँ तिनवटा कुरामा बुझेका छन्। एउटा डिसेन्ट्रलाइजेसन अफ पावर भनेर बुझ्छन्, अर्को डिभोल्युसन अफ पावर भनेर बुझ्छन्, अर्को चाहिँ डेलिगेसन अफ पावर होइन, विकेन्द्रीकरण, अधिकार निक्षेपण वा अधिकार प्रत्यायोजन, यति मात्रै बुझेका छन्। तर यो तिनटै कुरा होइन नि त संघीयता भनेर त। यो त एकात्मक राज्यमा पनि थियो नि, पञ्चायतकालमा पनि विकेन्द्रीकरण थियो त भन्छ नि, कम होला अलिक बढी दिन सकिएला। विकेन्द्रीकरण यो संघीयता आउनुभन्दा अगाडि पनि भन्थ्यो, अधिकार प्रत्यायोजन त्योभन्दा अगाडि पनि भन्थ्यो होइन, अनि अधिकार निक्षेपण पनि गरेकै थिए। तर मुख्य कुरा के हो भने त्यो भन्दा फरक सङ्घीय शासन व्यवस्था भनेको डिभिजन अफ पावर होइन, कन्स्टिट्युसनल्ली डिभिजन अफ पावर हो। जस्तो अहिले मैले अहिले अनुसूची 5, 6, 7, 8, 9 जुन चाहिँ सङ्घ प्रदेश र स्थानीय तहको अधिकार सूचीहरूको संवैधानिक बाँडफाँडको कुरा गरेँ नि, त्यसले के गरिरहेछ, राजकीय सत्ता र शासनाधिकार केन्द्रमा मात्रै होइन प्रदेशलाई पनि दिएको छ, तल पनि दिएको छ। अब केन्द्रमा चाहिँ प्रधानमन्त्री जस्तै त्यहाँ पनि मुख्यमन्त्री छन् होइन, केन्द्रमा सर्वोच्च अदालत भनेपछि त्यहाँ पनि उच्च अदालत छन्, केन्द्रमा चाहिँ दुईवटा हाउस भनेपछि त्यहाँ पनि प्रदेश सभा छन्। त्यसैले राजकीय सत्ता र शासनाधिकार चाहिँ बाँडफाँड भएको छ। त्यसकारण चाहिँ यो फेडरलिजम भनेको डिसेन्ट्रलाइजेसन अफ पावर होइन, यो चाहिँ division of power, constitutionally division हुने यो हो। त्यसलाई यो कुरामा सबैभन्दा पहिला नेताहरूको भिजनमै मैले समस्या देखाएको छु, यसको बुझाइमै समस्या देखाएको छु। यो समस्या हल भयो भने त तपाईँको सङ्घीय शासनमा कुनै समस्या आउँदैन, सबैलाई आफ्नो ठाउँ हुन्छ, जनता यति खुसी हुनेवाला छ। गाउँ गाउँमा चाहिँ हाम्रो चाहिँ अब निकट सत्ता छ। अब हामीले कुनै काम गर्नको लागि सिंहदरबार धाउनु पर्दैन, त्यहाँ तलै काम हुन्छ। अब धेरै काम गर्नु पर्दा प्रदेशको राजधानीमा गएपछि मैले सबै काम सुविधा पाउँछु भन्ने हुन्छ नि त। तर यही अभाव भएर नै यहाँ चाहिँ यो समस्याहरू आएको हो। त्यसकारण यो समस्या हल गर्नेतर्फ मेरो चाहिँ एकदमै अनवरत काम हुनेछ, सङ्घर्ष हुनेछ र त्यसलाई कार्यान्वयनको दिशामा म लाग्नेछु।
अब अन्त्यमा एउटा प्रश्न, जस्तो अहिले चाहिँ यो सर्वोच्च अदालतमा देखिएको समस्यामा चाहिँ प्रधान न्यायाधीशको राजीनामाको विषयमा चाहिँ राजनीतिक दलहरू किन मौन भए भन्ने चाहिँ आम जिज्ञासा छ, खासमा यसमा के भन्न चाहनुहुन्छ?
अब राजनीतिक दलहरूले चाहिँ आफ्नो कार्यक्षेत्रमा होइन जस्तो उसले विधायकी क्षेत्रमा आफ्ना चुनाव प्रतिनिधिहरू चुनाव लड्छन् जान्छन्, त्यो आफ्नो कार्यक्षेत्रभित्र पर्यो। कार्यपालिका पनि आफ्नो कार्यक्षेत्रभित्र पर्यो, त्यसमा गइरहेका छन्। अब सर्वोच्च अदालतमा जे समस्या आएको छ त्यसमा अहिले राजनीतिक दलहरूको प्रायः सबैको ध्यान आकर्षण भएको छ। मलाई विश्वास छ केही दिनमा यो समस्या पनि हल्छ।
समयको लागि धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, हामीले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठसँग कुरा गर्यौं। उहाँले चाहिँ विशेष गरी कर्मचारी समायोजनका विषयमा देखेका असन्तुष्टि, त्यसै गरी सङ्घीय निजामती कर्मचारी विधेयक फिर्ता लिइसकेपछि चाहिँ अब अध्यादेशबाट भए पनि काम चलाउने र कर्मचारी तन्त्रमा देखेका भ्रष्टाचारमा चाहिँ व्यापक सुधार गर्ने लगायतका आफ्ना विचारहरू प्रस्तुत गरिसक्नु भएको छ। उहाँलाई समयको लागि धन्यवाद दिँदै क्यामेरा पर्सन कृष्ण बलामीसँगै म कान्ति नेउपाने पनि बिदा हुन्छु। नमस्कार।